जब चाइनामा कोरोना भाइरस रोग भाइरल बनिरहेको छ तब चाइनाले एउटा यस्तो डिसिजन लिएको छ। मैले भर्खरै पढेको समाचार अनुसार चाइनाले 7 दिनमा आफ्नो देशमा हस्पिटल निर्माण गर्दैछ। चाइनाको निम्ति यो चुनौतीपूर्ण छैन, तर हामी जस्तो सुन्नेहरूका लागि भने यो एउटा चुनौतीपूर्ण काम हो। चाइनाको निम्ति किन चुनौतीपूर्ण छैन भने उसले आफूलाई यसरी विकास गरेको छ कि उसले आफ्नो एटिट्युड यस्तो बनाएको छ कि उसको निम्ति कुनै पनि चिज असम्भव भन्ने छैन। त्यहाँका मान्छेहरू यसरी डेभलप भएका छन् कि उनीहरूको निम्ति कुनै पनि चिज त्यस्तो असक्षम लाग्दै लाग्दैन। त्यहाँका मान्छेहरू बढी मात्रामा कम्तीमा पनि 99% मानिसहरू सक्षम छन् र दक्ष छन्। त्यस कारणले गर्दा पनि चाइनाको निम्ति कुनै पनि चिज उनीहरूको निम्ति त असक्षम लाग्ने कुरा नै भएन। हामी सुन्नेहरूका निम्ति बरु असक्षम लाग्न सक्छ, चाइनाले डेभलप गर्न सक्दैन कि, चाइनाले 15 दिनमा एक हप्तामा हस्पिटल तयार गर्न सक्दैन कि, 10-15 हजार अट्ने बिरामी अट्न सक्ने त्यो हस्पिटल निर्माण गर्न सक्दैन कि भन्ने हामीलाई आभास हुन सक्छ। तर चाइनालाई त्यो आभास हुँदैन। चाइनाले आफूलाई त्यसरी डेभलप गरेको छ, चाइना त्यसरी विकसित बनिरहेको छ। चाइनाको कुरा त यो मात्र रह्यो। हामीले सानैदेखि एक चिज सुन्दै आइरहेका छौँ नि, चाइनाले सधैँ कपी मात्रै मार्ने गर्दछ। चाइनाले कुनै पनि चिजको कपी मारेर, कुनै पनि चिजको कपी गरेर उसले आफ्नो प्रोडक्ट निर्माण गर्ने गर्दछ। तर मान्छेहरूले कहिले पनि यो चिज हामीलाई सिकाएनन् कि चाइना भनेको कि त फास्ट मुभर हो, कि त उसले यति छिटै आफ्नो देशको विकास गर्न सक्दछ, कि त ऊ फर्स्ट मुभर हो, कि त उसले आफ्नो देशलाई यति फास्ट डेभलप गराएको हुन्छ। त्यसको त हामी कल्पना पनि गर्न सक्दैनौँ र वर्णन पनि गर्न सक्दैनौँ। आज चाइना त्यसरी त विकसित बनेको छ। चाइनाका हरेक सामानहरूको कुरा गर्नुहोस् वा चाइनाकै देशको कुरा गर्नुहोस्, त्यसरी अगाडि बढेको छ। चाइनाले आफूलाई डेभलप गर्नुको कारण त्यहाँको आफ्नै इन्टरनेटहरू रहेका छन् र त्यहाँ हरेक मान्छेहरू आफ्नै देशको इन्टरनेट र आफ्नै देशको एउटा प्रडक्ट हरेक चिजहरू उहाँको त्यहाँको आफ्नै तरिकाले निर्माण गरेका छन् त्यहाँका मान्छेहरूले। जब तपाईँले त्यहाँ युट्युब फेसबुकको कुरा गर्नुहुन्छ भने त्यहाँ त्यही आफ्नै स्तरका आफ्नै जुन चाहिँ युट्युब र फेसबुकहरू निर्माण भएका छन्। चाइनाले केही समय पहिला घोषणा गरेको थियो कि चन्द्रमाको निर्माण गर्नेछ, आफ्नो देशमा एउटा चन्द्रमा तयार गर्नेछ भन्ने कुरा पनि चाइनाले घोषणा गरेको थियो। चाइनाका निम्ति यी सामान्य कुरा हुन्, तर हामी जस्तो सुन्ने मान्छेहरूका लागि भने यी कुरा असक्षम लाग्न सक्छन् र एउटा कल्पनाका मात्र कुराहरू लाग्न सक्दछन्। तर चाइनाले ती चिजहरूलाई परिपूर्ति गर्न र त्यो चिजहरूलाई निर्माण गर्नको निम्ति जसरी पनि आफ्नो बल लगाउनेछ र आफूलाई सक्षम बनाउनेछ। हामीलाई यो कुरा सिकाइएको भए बहुत राम्रो हुने थियो कि चाइनाले आफूलाई सक्षम बनाएको छ र चाइना एउटा कपी मार्ने मात्रै, कपी गर्ने मात्रै देश होइन, चाइना चाहिँ सबभन्दा फर्स्ट डेभलप गर्ने र फास्ट डेभलप गर्ने कन्ट्री हो भन्ने कुरा पनि हामीलाई सिकाइएको भए राम्रो हुन्थ्यो। जब कुनै पनि एउटा नयाँ ब्रान्डको मोबाइल वा कुनै पनि प्रोडक्ट आउँछ भने चाइनाले यति फास्ट त्यो चिजको कपी गरेर हामीलाई प्रस्तुत गर्दछ कि उसले हामी जस्तो एउटा सामान्य देशमा पुर्याएर त्यहाँ बिक्री गर्नको निम्ति उसले त्यो चिजको कपी गरेर त्यो प्रोडक्ट निर्माण गरिदिन्छ। चाइना त्यति फास्ट रहेको छ। तर हामीलाई यो चिज सिकाइएको भए, चाइना एउटा फास्ट मुभर हो भन्ने कुरा सिकाइएको भए कति फाइदाजनक हुन्थ्यो। हामीलाई सधैँ के डायलग सिकाइयो भने चाइनाको माल आज छ भोलि छैन, मेड इन चाइना आज छ भोलि छैन भन्ने कुरा हामीलाई गलत सिकाइयो। तर यो चिज हामीलाई सिकाइएको भए बहुत राम्रो हुने थियो। अब आउने पुस्ताले चाहिँ अवश्य यो चिज सिक्नु पर्दछ कि चाइना भनेको एउटा फास्ट मुभर र फर्स्ट मुभर कन्ट्री हो। यो त हाम्रो फास्ट मुभर र फर्स्ट मुभरको कन्ट्रीको कुरा भयो। चाइनाले त्यसरी डेभलप गरिरहेको छ, 1500 बिरामीहरू अट्न सक्ने गरी त्यो कन्ट्रीले, त्यो चाइनाले आफ्नो देशमा हस्पिटल निर्माण गर्दछ, त्यो पनि एक हप्तामा। हाम्रो देशमा 2-3 वर्ष लाग्दछ एउटा कम्तीमा पनि 50 जना बिरामी अट्ने हस्पिटल निर्माण गर्नको निम्ति 2-3 वर्ष लाग्ने गर्दछ। अझ सरकारी तवरको हस्पिटल निर्माण गर्नु छ भने अझ बढी समय लाग्न सक्दछ हाम्रो देशमा। तर चाइनाले त्यसरी डेभलप गर्ने गर्दछ, एउटा हस्पिटल पनि एक हप्तामा तयार गर्नको निम्ति ऊ सक्षम रहन्छ। तर हाम्रो देशमा त्यो स्थिति छैन। हाम्रो देशमा केवल मान्छेहरू कल्पना र सपना गर्ने र गफ गर्नको निम्ति मात्रै माहिर छौँ। हामीलाई ती चिजहरूले कल्पनामा मात्र हामी सोच्न सक्दछौँ कि यस्तो हुन्छ होला, उस्तो हुन्छ होला, यस्तो भइदिए कस्तो हुन्थ्यो होला भन्ने कल्पना मात्रै हामी गर्न सक्दछौँ। तर हामी त्यो बारेमा कुनै पनि तरिकाले आफूलाई हाबी भएर, आफू चाहिँ इन्भल्भ भएर हामी चाहिँ त्यसलाई सम्पन्न गर्न सक्दैनौँ भन्ने कुरा हामीलाई धेरै उदाहरणहरूले दिइसकेका छन्। हामीले धेरै उदाहरणहरू देखिसकेका छौँ। देशलाई एउटा त्यसरी डेभलप कन्ट्री बनाउनको निम्ति एटिट्युडको आवश्यकता पर्दछ, जुन चाइनाले हाम्रो अगाडि प्रस्तुत गरेको छ, चाइनाले अन्य देशहरूसँग प्रस्तुत गरेको छ। चाइनाको त्यो आफ्नै विकासको कुरा भयो। चाइनाले आफ्नो देशको जुन भित्री कुराहरू छन्, जुन चाहिँ आफ्नै देशमा भइरहेका गतिविधिहरू रहेका छन्, त्यो गतिविधि अरू देशले चाहिँ हेर्न नसकोस्, अरू देशहरूले चाहिँ कपी गर्न नसकोस् भनेर चाइनाले आफ्नो देशलाई त्यसरी डेभलप गरेको छ। तर हामी जस्तो सामान्य देशका मान्छेहरू भने युट्युब, टिकटक र यस्ता फेसबुक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालहरूमा भने झुन्डिन माहिर छौँ। तर चाइनाका मान्छेहरू त्यसरी समय बिताउँदैनन्। त्यहाँको आफ्नै टेक्नोलोजी र आफ्नै प्रविधि विकास भएको छ। चाइनाले त्यसरी आफूलाई चाहिँ डेभलप गरेको छ। चाइनाबाट धेरै मान्छेहरूले सिक्नुपर्ने धेरै चिजहरू रहेका छन्। हामीले चाइनाको बारेमा धेरै कुरा सुन्दै आइरहेका छौँ र धेरै चिजहरू सिक्दै आइरहेका छौँ। तर सिक्नुपर्ने चिज यो पनि रहेको थियो, भर्खरै हामीले जुन कुरा गऱ्यौँ, यो त एटिट्युडको कुरा भयो। हामीले जुन चाइनाबाट सिक्न सक्थ्यौँ, चाइनाले भर्खरै कोरोना भाइरसका सङ्क्रमितको लागि जुन हस्पिटल निर्माण गर्दैछ, त्यो हस्पिटलले चाइनामा जो बिरामीहरू रहेका छन्, जो बिरामीहरूले ठाउँ पाउन सकिरहेका छैनन् कोरोना भाइरसको कारण, जुन त्यहाँ क्षतिपूर्ति, जुन क्षति भइरहेको छ, त्यसको निम्ति हामी एउटा प्रार्थना गर्न सक्दछौँ। र अन्य देशहरू पनि भयभीत भएका छन्। ती देशहरूका जो कोरोना भाइरसबाट सङ्क्रमित नागरिकहरू छन्, तिनको निम्ति पनि हामी शीघ्र स्वास्थ्य लाभ र यो कोरोना भाइरसको उपयुक्त निराकरण पत्ता लागोस् भन्ने हामी यही कामना गर्दछौँ। र यही कामनासहित तपाईँले पनि यही कामना गरिदिनुहोस्, जसले ती नागरिकहरू एउटा सक्षम नागरिक र तिनीहरू छिट्टै निको हुन्, उनीहरूको स्वास्थ्य स्वस्थ बन्न सकोस् भन्ने हामी कामना गरौँ। तपाईँको निम्ति मैले यो एउटा भिडियो सेयर गरेँ जुन चाइनाबाट हामीले सिक्न सक्थ्यौँ। यो त मैले तपाईँहरूको निम्ति सेयर गर्ने काम थियो। सिक्ने नसिक्ने तपाईँकै हातमा छ। तपाईँले कसरी लिनुहुन्छ तपाईँ आफूलाई सम्झाउनुहोस्। हामी भने एउटा सुन्दर परिवार निर्माण गर्न चाहन्छौँ। त्यसको निम्ति यदि सुन्दर सदस्य बन्न योग्य हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ र हाम्रो भेट भने अर्को यस्तै नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।